Welcome to Triveni International College, Pokhara महानगरपालिका वडा नम्बर 27 टालचोकमा यस क्षेत्रका शैक्षिक, सामाजिक र व्यावसायिक व्यक्तिहरू मिलेर गुणस्तरीय उच्च शिक्षाको लक्ष्य लिएर 2067 सालमा स्थापना भएको यस त्रिवेणी इन्टरनेसनल कलेज अहिले 9 रोपनी क्षेत्रफलमा आफ्नै एकाडेमिक बिल्डिङमा सञ्चालन भइरहेको संस्था हो। यस संस्था एकाडेमिक प्रोग्राम अन्तर्गत त्रिभुवन युनिभर्सिटीबाट मान्यता प्राप्त संस्था हो, जस अन्तर्गत यस संस्थाले 4 year BBS, Bachelor of Business Studies BBS and Master of Business Studies MBS program सञ्चालन गरिरहेको छ। यस संस्थाले विद्यार्थीहरूका लागि high speed internet with e library, seminar hall and classroom occupied with audio visual technology प्रविधिको व्यवस्था गरेको छ भने एक्स्ट्रा करिकुलम एक्टिभिटिज अन्तर्गत लिडरसिप एन्ड पर्सनल डेभलपमेन्टका विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको छ। हामीसँग चाहिँ त्रिवेणी इन्टरनेसनल कलेजका सहायक क्याम्पस प्रमुख डिलराम पौडेल सर हुनुहुन्छ। उहाँसँग चाहिँ त्रिवेणी इन्टरनेसनल कलेजले अहिले के कस्तो गरिरहेको छ भन्ने बारेमा जानकारी लिनेछौँ। स्वागत छ सरहरूलाई।
धन्यवाद कमल गौतम।
अहिले त्रिवेणी इन्टरनेसनल कलेजकोले कस्ता कस्तो कार्यक्रम गरिरहेको छ? त्रिवेणी इन्टरनेसनल कलेजले अहिले कुन कुन विषयमा कार्यक्रमहरू सञ्चालन गरिरहेको अवस्था छ?
त्रिवेणी इन्टरनेसनल कलेज पोखरा महानगरपालिका वडा नम्बर 27 टालचोकको नजिकै 300 मिटरभित्र रहेको व्यवस्थापन संकाय सञ्चालित कलेज हो। यसमा खास गरी बिबिएस र एमबिएस तहमा पठन पाठन हुँदै आइरहेको छ र आज हाल कलेजमा 600 प्लस विद्यार्थीहरू चाहिँ अध्ययनरत रहेका छन् र वास्तवमा साबिक लेखान्त क्षेत्रमा, निजी क्षेत्रमाबाट सञ्चालित एउटा गुणस्तरीय शिक्षा प्रदान गर्ने महत्त्वपूर्ण कलेजका रूपमा त्रिवेणी इन्टरनेसनल कलेज रहिआएको छ र विद्यार्थीहरूको रोजाइमा पनि यस मानेमा यो परेको छ कि विद्यार्थीहरूको शैक्षिक उपलब्धि एउटा कुरा वार्षिक त्रिभुवन विश्वविद्यालयबाट लिइने वार्षिक परीक्षाहरूका नतिजा अत्यन्तै उत्कृष्ट नतिजा हाम्रा विद्यार्थीहरूले ल्याएका छन्। एउटा महत्त्वपूर्ण पक्ष त्यो छ र अर्को कुरा यहाँ पढेका विद्यार्थीहरू सर्टिफिकेटमा अब राम्रो मार्क्स ल्याउनको साथसाथै नेतृत्व र व्यक्तित्व विकासका लागि पनि बाहिर यहाँबाट पासआउट भएर गएका र यहाँबाट अध्ययन गरेर बाहिर गइसकेका विद्यार्थीहरूले पनि समाजमा अत्यन्तै महत्त्वपूर्ण एउटा चाहिँ योगदान गरेका छन्। त्यस मानेमा हामी अलिकति खुसी पनि छौँ र हामी गौरवान्वित पनि त्यस अर्थमा छौँ भन्ने मलाई लाग्छ।
त्रिवेणी इन्टरनेसनल कलेजले अहिले एमबिएसको पढाइ सुरु गरिरहेको छ। कति कस्तो भइरहेको छ, अहिले विद्यार्थीको फ्लो कस्तो छ र अहिले चाहिँ यो बिचमा कलेजहरूमा मेन देखिएको यो ड्रप आउटको समस्या कस्तो रहेको छ ब्याचलरदेखि एमबिएस?